भावी प्रधानमन्त्रीको लागि अब उज्यालो नेपाल पार्टीले हाम्रो श्रद्धेय अध्यक्ष, उज्यालो नेपाल पार्टीको अध्यक्ष कुलमान घिसिङलाई अगाडि सारेर आएको छ। आम नेपाली जनताले यो नेतृत्वलाई पक्कै पनि समर्थन गर्नुहुनेछ र सबैले भारी मत दिएर यो पार्टीलाई नेपालको एक नम्बरको पार्टी बनाउनुहुनेछ र यो देशको भावी प्रधानमन्त्रीको रूपमा कुलमान घिसिङज्यूलाई अगाडि उभ्याउनेछ भन्ने आशा अपेक्षा र यहाँहरूलाई हार्दिक अनुरोध गर्दै सबैजनालाई अब भोलिदेखि नै, अहिलेदेखि नै यो उज्यालो अभियानमा जोडेर अगाडि बढ्न र आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यस ऐतिहासिक भेलामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने उज्यालो नेपाल पार्टी केवल एउटा राजनीतिक दल मात्र होइन, यो सुशासन, पारदर्शिता र जनमुखी परिवर्तनको एउटा अभियान पनि हो। यो अभियानको रूपमा यहाँहरूले लिनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। आज देशले इमान्दार राजनीतिक जवाफदेहिता, नेतृत्व र जनताको पीडा बुझ्ने शक्तिको खोजी गरिरहेको छ। यही आवश्यकता र आशाको सफलताको निमित्त यो उज्यालो नेपाल पार्टी स्थापना भएको छ। यहाँ त्यही कार्य पूर्णताको निमित्त हामी सबैजना यहाँ सहभागी भएका छौँ। सिन्धुपाल्चोक जिल्ला इतिहास, सङ्घर्ष र सम्भावना भरिएको भूमि हो। यो भूमिले भूकम्प, बाढी पहिरो जस्ता थुप्रै थुप्रै पीडादायी अवस्थाबाट झेलेर अगाडि आइरहेको छ। यसका बावजुद यहाँका जिल्लाले धेरै धैर्य र साहस र श्रममा आधारित भएर आफूलाई अगाडि बढाइरहेको छ। यो जिल्लालाई विकास, रोजगारी, शिक्षा र स्वास्थ्य साथै पूर्वाधारमा उज्यालो भविष्यतर्फ अघि बढाउने जिम्मेवारी हामी सबैको काँधमा आएको छ। त्यही अभिभार पुरा गर्नका निमित्त यो उज्यालो नेपाल पार्टीमा तपाईँ हामी यहाँ सहभागी भएका छौँ र जोडिएका छौँ। बागमती प्रदेश कमिटी स्पष्ट रूपमा यहाँहरूलाई के भन्न चाहन्छ भने हामी केन्द्रमुखी होइन, जनमुखी राजनीति चाहन्छौँ। हामी भाषणमा सीमित होइन, कार्यान्वयनमा प्रतिबद्धता छौँ। हामी पुराना विकृति दोहोऱ्याउने होइन, नयाँ राजनीतिक संस्कार स्थापना गर्न यो उज्यालो नेपाल पार्टी स्थापना भएको छ र यो नेपालमा यसले आफ्नो अभियानलाई अगाडि बढाएको छ। सिन्धुपाल्चोकमा सङ्गठन विस्तार, युवाको सक्रिय सहभागिता, महिलाको निर्णायक भूमिका र स्थानीय समस्यामा आधारित कार्यक्रम निर्माण आजको प्राथमिकता हो। यस मानेमा पनि यो कार्यक्रमले आफैमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। त्यसैले तपाईँ हामी सबैजनाले जति पनि अहिले पछिल्लो चरणमा मिडियाहरूमा जुन खालका भ्रमहरू छरिरहेको छ, यो भ्रम नपर्नका निमित्त पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कतिपय सन्दर्भमा अहिले केही समय अगाडि यो मुलुकले चाहेको मुलुक परिवर्तनको निमित्त जसरी पार्टी एकीकरण अथवा समायोजनको कुरा चलिरहँदा जसरी केही समय 10-12 दिनसम्म हामीलाई जसरी भुलभुलाइमा पारेर यो देशलाई फेरि अन्धकारतिर धकेल्ने जुन खालका कुचेष्टा राजनीतिक पार्टी भनेर चिनिएका जो नयाँ शक्तिका रूपमा उदयमान भनेर आफूलाई जसरी स्थापित गर्न खोजिरहेको पार्टी, जसले यो 12 दिनसम्म नेपाली जनतालाई अँध्यारोमा धकेल्नको निमित्त जुन खालको प्रयास गर्यो, त्यो प्रयासबाट माथि उठेर अहिले यति बेला हाम्रो पार्टी त्यो एकताबाट अथवा त्यो समायोजनबाट बाहिर आएर यति बेला आम नेपाली जनतालाई उज्यालो नेपाल पार्टीबाट नै अगाडि बढाउनका निमित्त र त्यो नेतृत्वबाट यो देशको नयाँ शक्तिको निर्माण र त्यसले यो देशको निकास सम्भव नदेखिएको कारणले अब एउटै मात्र पार्टी हो जसले सुशासन, समृद्ध र यो देशमा सामाजिक न्यायको एउटै मात्र आधार भनेको, एउटै मात्र सफल राजनीतिक पार्टी भनेको यही उज्यालो नेपाल पार्टी हो। यसको निमित्त भावी प्रधानमन्त्रीको दिनमा भावी प्रधानमन्त्रीको लागि अब उज्यालो नेपाल पार्टीले हाम्रो श्रद्धेय अध्यक्ष, उज्यालो नेपाल पार्टीको अध्यक्ष कुलमान घिसिङलाई अगाडि सारेर आएको छ। आम नेपाली जनताले यो नेतृत्वलाई पक्कै पनि समर्थन गर्नुहुनेछ र सबैले भारी मत दिएर यो पार्टीलाई नेपालको एक नम्बरको पार्टी बनाउनुहुनेछ र यो देशको भावी प्रधानमन्त्रीको रूपमा कुलमान घिसिङज्यूलाई अगाडि उभ्याउनेछ भन्ने आशा अपेक्षा र यहाँहरूलाई हार्दिक अनुरोध गर्दै सबैजनालाई अब भोलिदेखि नै, अहिलेदेखि नै यो उज्यालो अभियानमा जोडेर अगाडि बढ्न र सिन्धुपाल्चोकको सबै क्षेत्रमा उज्यालोमय बनाउनको निमित्त हार्दिक अनुरोध र अपिल गर्दै म आफ्नो भन्नुलाई यही अन्त गर्छु। हस्त, उज्यालो अभिवादन।